अमेरिकी साम्राज्यवादको एउटा प्रोजेक्ट एमसीसी जो राष्ट्रघाती छ, त्यो राष्ट्रघाती एमसीसी को विरोधमा आयोजित नेपाल कम्युनिस्ट पार्टीद्वारा आयोजित यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेकपाका महासचिव महोदय र उक्त पार्टीका अन्य नेता कमरेडहरू र यो कार्यक्रममा आमन्त्रित हुनुभएका विभिन्न पार्टीका नेता साथीहरू र यहाँ टाढा टाढाबाट पनि उपस्थित हुनुभएका एमसीसी को विरोधी र नेपालमा क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउने उत्साहका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, आदरणीय दिदीबहिनी दाजुभाइहरू र पत्रकार मित्रहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक एवं क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले त म यो कार्यक्रमको आयोजित नेकपाको नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहभागी भइरहँदा मलाई कस्तो अनुभूति भएको छ भने हामी यो एमसीसी विरोधी, एमसीसी सम्झौता विरोधी आन्दोलन लगातार चलाइरहेका छौँ र आज आएर यो सभामा उपस्थित भएर त्यही एमसीसी को सम्झौता विरोधमा चाहिँ भएको यो कार्यक्रममा सहभागी भइरहँदा मलाई कस्तो अनुभूति भएको छ भने यो एउटा विरोध सभा मात्रै होइन, यो आफै एउटा आन्दोलन हो, यो एउटा आन्दोलनकै एउटा कार्यक्रम हो भन्ने मलाई अनुभूति भइरहेको छ। अब यहाँ पानी पनि पर्ला जस्तो भएको छ, हामीसँग समय पनि धेरै छैन, त्यसकारण म धेरै लामो समय पनि लिन्न, थोरै विषय मात्रै यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला त एमसीसीकै कुरा गरौँ। यहाँ मानिसहरूलाई ताजुब लागिरहेको छ। हामी देशभक्तहरू भनिराखेका छौँ, अमेरिकी सरकारलाई के भनिराखेका छौँ भने तिमीलाई साँच्चै नेपाली जनतालाई विकास चाहिएको छ, यहाँ नेपालको उन्नति चाहिएको छ भनेदेखि तिमीलाई कसले रोकेको छ त्यो सहायता गर्न? युएसएआईडी भन्ने संस्था छ, त्यो संस्थाबाट तिमीले जति दिए पनि 50 करोड डलर होइन 100 करोड डलर दिए पनि हामी त्यसको विरोध गर्दैनौँ, तर तिमीहरूलाई एमसीसीबाटै लिन भन्नु चाहिँ किन यो बाध्य गराउँदैछ? त्यसको कारण के हो? एउटा नेपालीमा उखान छ, खाए खा नखाए घिच भन्ने। हामी देशभक्तहरू भनिरहेका छौँ, तिम्रो एमसीसी को 50 करोड रुपियाँ हामीलाई चाहिएन भनेर हामी भनिरहेका छौँ। अमेरिका चाहिँ भन्दैन चाहिएन भनेर सुख पाउँछौ, तिमीहरूले खानै पर्छ लिनै पर्छ भनिरहेको छ। यो के को लागि? हामीलाई एड देऊ भन्दा युएसएआईडीबाट देऊ भन्दा त नहुने, तर एमसीसीबाट चाहिँ लिनै पर्ने भन्ने कुरो बाध्यता हामीलाई किन गराइरहेको छ? के अमेरिकालाई पैसा बढ्ता भएर हो? होइन, सारा संसारभरि लुट्ने त अमेरिका नै हो नि। त्यसरी सम्पत्ति लुट्नेलाई आज 50 करोड नेपाललाई दिनै पर्ने, हामीले लिनै पर्ने बाध्यता गराउने कारण के हो? यसका दुईटा कारण छन्। एउटा कारण के हो भने एमसीसीबाट अमेरिका नेपाल पस्न चाहन्छ, नेपाललाई अखाडा बनाउन चाहन्छ। र यसका दुईटा उद्देश्य के छन् भने पहिलो उद्देश्य के छ भने नेपालमा अहिले बहुमूल्य धातुहरू छ भन्ने कुरो पत्ता लागेको छ, युरेनियमको अनुसन्धान भइरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ युरेनियम भनेको असाध्यै बहुमूल्य चाहिँ धातु हो र त्यो युरेनियमको प्रयोग चाहिँ परमाणु बम बनाउनको निम्ति प्रयोग गरिन्छ। ठुल्ठुला बम प्रयोग गर्नको निम्ति युरेनियम नभई हुँदैन, मिसाइलहरू बनाउनको निम्ति युरेनियम चाहिन्छ र नेपालमा त्यो युरेनियम छ भन्ने अनुसन्धान भइरहेको छ। त्यसकारण अमेरिका के चाहन्छ भने युरेनियम कब्जा गर्न चाहन्छ। हाम्रो देश नेपाल जलस्रोतमा सम्पन्न छ भन्ने कुरा सबैलाई थाहा छ, ऊ जलस्रोत कब्जा गर्न चाहन्छ। हाम्रा त्यस्ता खालका प्राकृतिक सम्पदा कब्जा गर्न चाहन्छ। त्यो उद्देश्यका निम्ति ऊ नेपाल पस्ने एउटा बाटो चाहिएको छ, त्यो बाटो भनेको एमसीसी हो। आज हामीले यो कुरा गरिरहँदा यहाँका बुद्धिजीवीहरू, अगाडि डाक्टर लेख्नेहरू, कहिलेकाहीँ उनीहरूलाई भन्न पनि मन लाग्छ बुद्धिजीवी हुन् कि बुद्धिजीवीहरू हुन्। उनीहरू के भन्छन् भने हामीले एमसीसी को विरोध गरिरहँदा एमसीसीले आएर युरेनियम लिएर जान्छु भनेर कहाँनिर लेखेको छ, लु देखाउनुहोस् त।
अब उनीहरूलाई बुद्धिजीवी भन्ने कि बुद्धिजीवी भन्ने, त्यस्तो कुरा पनि कसैले लेखेर राख्छ, त्यहाँ डकुमेन्टमा लेख्ने कुरा हो त्यो। अनि उनले चाहिँ त्यो उद्देश्य यहाँ आइसकेपछि त्यसका अरू प्रावधानले के देखाउँछ भने ऊ यहाँ पसिसकेपछि नेपाल छाड्नेवाला छैन। यहाँ दुईटा प्रोजेक्टको निम्ति उनीहरू खर्च गर्ने भनेर आउँदैछन्, एउटा चाहिँ सडक विस्तार गर्ने र अर्को चाहिँ हाई टेन्सन लाइन लाने, दुईटा प्रोजेक्ट छ उनीहरूको। त्यो प्रोजेक्टको लागि उनीहरू आउँदैछन् र त्यसको निम्ति नक्सा सर्वे भइरहेको छ। र उनीहरूले त्यो प्रोजेक्टमा चाहिँ जुन जमिन अधिग्रहण गरेका छन् त्यो कहाँ कहाँ गरेका छन् भने जहाँ जहाँ हाम्रा ती खानीहरू छन्, बहुमूल्य सम्पदाहरू छन्, त्यहीँ त्यहीँ नक्सा गरेको छ, ल हेर्नुहोस्। र त्यो एमसिसीकै प्रावधानमा के लेखेको छ भने एमसिसीको चाहिँ त्यसको चाहिँ पर्यवेक्षणहरू, सुपरिवेक्षणहरू त्यहाँबाट त्यो चाहिँ एमसिसीले निरन्तर जारी राख्नेछ भनेर पुगिहाल्यो नि त्यति बेला। र त्यसकारण चाहिँ पहिलो उसको उद्देश्य यही हो। त्यसकारण म यहाँहरूसँग प्रश्न गर्न चाहन्छु, हामीले जनतालाई यो प्रश्न गरौँ कि हामी नेपालको चाहिँ बहुमूल्य धातुहरू, बहुमूल्य सम्पत्तिहरू अमेरिकाले कब्जा गरोस् भन्ने चाहन्छौँ? चाहँदैनौँ। त्यसकारण हामी एमसिसी चाहँदैनौँ। अनि हामी एमसिसी गो ब्याक, एमसिसी चाहिँदैन भनेर भन्ने एउटा कारण यो। दोस्रो कारण के हो भने अमेरिकाले यहाँ नेपाललाई अखाडा बनाएर उसको अहिलेको विश्वको मुख्य प्रतिस्पर्धी चीन हो, चीनसँग लड्न नेपालमा बसेर लड्न चाहन्छ। ऊ धेरै टाढा छ अहिले, अमेरिका र चीनको दूरी धेरै छ र नेपाल जस्तो सहज ठाउँ उसलाई अरू कुनै छैन, किनभने हाम्रो 1400 किलोमिटर सिमाना चीनसँग जोडिन्छ। यस्तो ठाउँमा अखाडा बनाउन पाएदेखि चीनसँग लड्न सजिलो हुन्छ। त्यसकारण ऊ नेपाल प्रवेश गर्न चाहन्छ एमसिसीको माध्यमबाट र चीनलाई घेर्नको निम्ति, चीनसँग लड्नको निम्ति ऊ यहाँ आउन चाहन्छ। धेरैजना मान्छेहरूले के भन्ने गर्छन् भने चीनसँग लड्न आउन खोजेको हो भने चीनसँग लड्न दिउँ त, हामीलाई किन टाउको दुखाइ? अब अमेरिकाले चीनसँग लड्छ अरे हामीले किन टाउको दुखाउनु पर्यो, चीनले जानिहाल्छ। कुरा ठिकै हो, चीनले के गर्नुपर्छ अमेरिकालाई भन्ने उसले पनि जान्दछ। तर हामीलाई चाहिँ हाम्रो चासोको विषय, टाउको दुखाइको विषय यो किन भयो भने अमेरिकाले यदि नेपाललाई अखाडा बनाउन पायो भने, एमसिसी पारित भयो भने ऊ यहाँ आउँछ। त्यो एमसिसीको प्रावधानमा के लेखेका छ भने अमेरिकाले यहाँ ल्याएको सामान, एमसिसीको लागि ल्याएको सामानमा कुनै भन्सारले चेकिङ गर्ने केही गर्न पनि पाउँदैन, सिधै आउँछ नेपाल। अर्को कुरो, उनीहरूले आफ्ना प्रोजेक्टहरूको रक्षा सुरक्षा आफैले गर्छौँ भनेर लेखेका छन्। त्यसकारण उनीहरूको प्रोजेक्टहरूको रक्षा गर्नको निम्ति ऊ अमेरिकी सेना लिएर नेपाल आउन पाउँछ, त्यसले वैधानिकता पाउँछ, कानुनी मान्यता पाउँछ। त्यसकारण त्यसलाई पक्रिएर ऊ चाहिँ नेपाल प्रवेश गर्दैछ र उसले यहाँ अखाडा बनाउँदैछ, चीनका विरुद्ध लड्ने अखाडा बनाउँदैछ। त्यो हामीले चीनको लागि भनिदिएको कुरा होइन, त्यो नेपालकै लागि भनेको कुरा हो। किनभने अमेरिकी सेना आएर यहाँ चाहिँ सामरिक अखाडा बनाएर चीनमा प्रहार गर्न थाल्यो भने, नेपालबाट चीनमा मिसाइल जान थाल्यो भने के चाहिँ सी जिनपिङहरू ठुलो ठुलो हेरेर बसेर होला? बस्दैनन्। पछिल्लो चरणमा चाहिँ सी जिनपिङ यहाँ आउँदाखेरि एकपल्ट उनले भनेका थिए, त्यो उनको भाषणको त्यो अंश धेरै चर्चामा पनि आएको थियो। उनले के भनेका थिए भने कहीँबाट कुनै विदेशी शक्तिहरूले हाम्रा विरुद्ध प्रहार गर्छ भने त्यसको हड्डी धुलो पारिदिन्छु भनेको थियो। के भनेको? उनले हड्डी धुलो पारिदिँदाखेरि के हुने भयो? उताबाट यताबाट मिसाइल जान्छ, त्यसलाई धुलो पार्दा त अर्को एन्टी मिसाइल त कहाँ पड्किने भयो भने यहीँ पड्किने। हामीले त यो पड्किन थालेपछि त यो आमसभा पनि हुँदैन हाम्रो कहिले पनि। त्यस्तोमा के गरी के आमसभा गर्ने? अनि हाम्रो चाहिँ देश कस्तो हुने भयो भनेदेखि यो विदेशीहरूको रणमैदान हुने। के हामी त्यो रणमैदान बनाउन दिन चाहन्छौँ? चाहँदैनौँ। त्यसकारण हाम्रो चासो चीनलाई चाहिँ त्यो पर्छ भनेर होइन, हाम्रै नेपालको लागि। किनभने नेपाललाई हामी चाहिँ सिरिया बनाउन चाहँदैनौँ। सिरिया खरानी भइसक्यो, हेर्नुहोस् त, विदेशी शक्तिहरू आएका छन्, त्यहाँ मैदान बनाएर लडेका छन्। अनि त्यो देशमा चाहिँ त्यस प्रकारले युद्ध भयो भने, त्यस प्रकारका गतिविधि भयो भने देश खरानी हुन्छ। के हामी खरानी बनाउन चाहन्छौँ? चाहँदैनौँ। त्यसै हुनाले हामीले के भनेको भने एमसिसी हामीलाई चाहिँदैन, एमसिसी मुर्दाबाद, एमसीसी सम्झौता मुर्दाबाद, एमसीसी चाहिँदैन भनेको कारण यो। म अहिले यो विषयमा यति नै राखौँ। अर्को एउटा विषय मैले राख्न यहाँ खोजेको कुरा के छ भने अहिले नेपाली जनता दिक्क भइसकेका छन्। यो व्यवस्था, यो सरकार, यो भ्रष्टाचार, यो एमसीसी उतातिर गएर यो चाहिँ लिम्पियाधुरा कालापानीको समस्या त्यत्तिकै छ। भर्खरै चाहिँ जयसिंह धामीलाई चाहिँ उहाँका एसएसबी आएर कुइन खोलेर त्यहाँ महाकालीमा झारिदिएर बेपत्ता पारे, यो विषय पनि उठाएको छैन। वाक्क दिक्क भइसके नेपाली जनताहरू। अनि उनीहरू के भन्न थाले भने म केही ठाउँमा जाँदाखेरि मैले सुन्छु त्यो कुराहरू, उहाँले के भन्नुहुन्छ भने तपाईँहरू चाहिँ नि के गर्दै हुनुहुन्छ, यस्तो अवस्था आइसकेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? हामीले भन्छौँ हामी त गर्दैछौँ। उनीहरूले एउटा सुझाव दिन्छ। सुझाव के दिन्छन् भने पहिला चाहिँ के सुझाव दिन्थे भने नेपालमा त कम्युनिस्टै कम्युनिस्ट छन्, धेरै कम्युनिस्ट छन्, तपाईँहरू किन फुटिरहनु भएको छ, तपाईँहरू एक ठाउँमा आउनु पर्दैन। अनि हामीले प्रश्न गर्दा को कोसँग मिल्ने त भन्ने भयोभरका जम्मै मिल्नुपर्छ भन्छ। अब माओवादी केन्द्र पनि मिल्ने रे, एमाले पनि मिल्ने रे, हामी पनि मिल्ने रे, विप्लवजीहरू अरू सबै मिल्ने रे, सबै एकै ठाउँ मिल्नुपर्छ, अनि पो यहाँ समाजवाद आउँछ, अनि देशका समस्या समाधान हुन्छन् भनेर भन्थे। तर जब डबल नेकपामा त्यो घटना भयो, तीन टुक्रा भएपछि अहिले उनीहरू त्यो भन्न थालेका छन्। हामीले प्रश्न गर्दा के हामी अब पनि माओवादी केन्द्रसँग मिल्ने त भन्दा होइन होइन तिनीहरूसँग नमिल्ने, के एमालेसँग गएर मिलौँ त भन्दा होइन त्यो त कम्युनिस्टै होइन, अनि किन मिल्ने तपाईँहरू भन्न थाले, उनीहरूले भन्न थाले। अचेलभरि के भन्न थालेका छन् भने ती सरकारमा भएका र प्रतिपक्षमा भएकादेखि बाहेकका अरू सबै कम्युनिस्ट मिल्नुपर्छ भन्न थाले। यहाँ संजोगको कुरा हो, सत्तामा हुन त हामी कार्यगत एकता गर्दाखेरि प्राय सँगै नै हुन्छौँ, त्यो एमसीसी हस्ताक्षर विरुद्ध कार्यगत एकतामा पनि हामी सबै छौँ। र यहाँ एउटा संजोगको कुरा के हो भने अब हामी सबै सरकारभन्दा बाहिर अनि प्रतिपक्षमा नभएका, सरकारी प्रतिपक्षमा नभएका, संसदको प्रतिपक्षमा नभएका कम्युनिस्ट पार्टीका नेताहरू यहाँ हामी छौँ। र हामी के भन्छौँ भने हाम्रो पार्टीको तर्फबाट के भन्न चाहन्छु भने जनताले ठिक कुरा गरेका छन् र यही मञ्चबाट के भन्न चाहन्छु भने यदि हामीसँग गम्भीर प्रकारका मतभेद छैनन्, सामान्य मतभेद छन् भने आजै हामी यो भन्न सक्छौँ, यहाँ यो सभाबाट एउटा सन्देश हामीले दियौँ कि यहाँ सच्चा क्रान्तिकारी कम्युनिस्टहरू एकजुट हुन्छौँ भनेर हामीले सन्देश दियौँ भन्ने मैले प्रस्ताव एउटा यहाँ छ। अर्को कुरा यहाँभन्दा पछि गएर अनि फेरि कुराकानीहरू गर्दै गएपछि होइन तपाईँहरूको र विप्लवको चाहिँ पार्टीको एकता कहिले हुन्छ भनेर सोध्छन्। अनि मैले भन्ने गरेको छु, यो मैले मात्रै घोषणा गर्ने होइन, कुनै दिन मौका पर्यो भने विप्लवजीलाई पनि कुरा गरौँला भनेर भनेको छु। मभन्दा पछाडि विप्लवजी बोल्दै हुनुहुन्छ, म विप्लवजीबाट अब विप्लवजीले के भन्नुहुन्छ पार्टी एकता गर्ने विषयमा, किन मैले घोषणा गरेर मात्रै हुँदैन, हामी पार्टी एकता हुनैपर्छ। हाम्रो यो भनाइ हो, वामपन्थीहरू अहिले मिल्नु आवश्यक छ, क्रान्तिकारीहरू मिल्नु आवश्यकता छ। त्यसकारण हामी हाम्रो पार्टीको तर्फबाट खुल्ला आह्वान के गर्न चाहन्छौँ भने हामी पार्टी एकता जाउँ, पार्टी एकता गरेर जाउँ, पार्टी एकता अहिलेको आवश्यकता हो, कम्युनिस्ट पार्टीहरू एकजुट हुनुपर्ने अहिलेको आवश्यकता हो। त्यसभन्दा अर्को कुरा म के भन्न चाहन्छु भने यो कम्युनिस्टहरूको एकता मात्रै पनि पर्याप्त होइन। अहिलेको यो जुन इस्यु उठेको छ, अहिले जुन एमसीसीको विषय उठेको छ, यो साम्राज्यवादीको सिधा हस्तक्षेपको कुरा हो। यो लिम्पियाधुरा कालापानी लिपुलेखको त्यो अधिकार हामीले पाएका छैनौँ, नक्सामा चाहिँ प्रमाणित भएको छ तर त्यो जमिन हामीले पाएका छैनौँ। अहिले पनि हाम्रो कालापानीमा भारतीय सेनाहरू बसिरहेका छन्। त्यो राष्ट्रियताको इस्यु हो र यो राष्ट्रियताको इस्युमा हामी कम्युनिस्टहरू र गैर कम्युनिस्ट भनेर त्यो भनिरहनु नै आवश्यकता छैन। मभन्दा अगाडि हाम्रो सुरेन्द्रजीले भन्नुभयो, उहाँले ठिकै भन्नुभयो, यो देश रह्यो भने यहाँ हामीले कम्युनिस्ट पार्टी खोलौँला, कम्युनिस्ट पार्टीको झन्डा यसरी फहराउँला, देशै अर्काले कब्जा गर्यो भने यो झन्डा कहाँ गएर फहराउँला, देशै रहँदैन। त्यसो हुनाले हामी के भन्छौँ भने यो राष्ट्रियताको इस्युहरूमा हामी सबैसँग मिल्न तयार छौँ। जुनसुकै पार्टी किन जसलाई सबैलाई यो देश चाहिएको छ, यो देशको निम्ति लड्ने अधिकार कम्युनिस्टहरूको मात्रै होइन, अरूको पनि हो, सबै देशभक्तहरूको यो अधिकार हो। त्यसकारण हामी के भन्छौँ भने सबै देशभक्तहरू एकजुट हौँ।
म यही मञ्चबाट के भन्न चाहन्छु भने हामी सबै देशभक्तहरूसँग राष्ट्रियताको इस्युहरूमा, राष्ट्रिय स्वाधीनताको इस्युहरूमा हामी एक हुन चाहन्छौँ। त्यसकारण चाहिँ हामी सबै एक हौँ, देशभक्तहरू एक हौँ र राष्ट्रघाती गद्दारहरूका विरुद्ध हामी सङ्घर्षमा अगाडि बढौँ, हामी यो भन्न चाहन्छौँ। त्यसकारण यो यति कुरा राखिसकेपछि अहिलेको अवस्था कस्तो छ भने पहिला त हामीले भनेका थियौँ, जति बेला उनीहरू दुई तिहाई बहुमतबाट सरकार बनाइराखेका थिए त्यो बेला पनि हामीले भनेका थियौँ यिनीहरूले देशको समस्या हल गर्न सक्दैनन्, यिनीहरूले राष्ट्रिय स्वाधीनताको समस्या हल गर्न सक्दैनन्, यिनीहरूले चाहिँ देश बचाउन सक्दैनन् भनेका थियौँ र यिनीहरूले देशमा समृद्धि ल्याउन पनि सक्दैनन् र देश समृद्ध नेपाल र सुखी नेपाली बनाउन सक्दैन भनेका थियौँ। त्यसो भन्दाखेरि हामीलाई के भन्नुहुन्थ्यो भने तपाईँहरू अलिक बढी पूर्वाग्रही हुनुभयो भनेको थियो, किन दुई तिहाई बहुमत भएको सरकारले त जे पनि ल्याउन सक्छ भन्ने थियो। तर 2 वर्ष पुग्न नपाइकन त्यसको हालत के भयो हामीले देख्यौँ, त्यो असफल भयो। दुई तिहाई बहुमत ल्याएको यो संसदीय व्यवस्थाको सरकार पनि असफल भयो, ओली असफल भए। अनि ओलीका विरुद्ध आफ्नै पार्टीका नेताहरू सडकमा उत्रिन थाले, आफ्नै पार्टीका कार्यकर्ताहरू चाहिँ सडकमा उत्रिन थाले। अनि त्यहाँबाट अहिले ओली प्रतिपक्षमा पुगेका छन्, ओलीको सरकार गएको छ। त्यतिखेर उनीहरूले भन्ने गरेको कुरा के थियो भने यो ओली बदमास भएर यस्तो भयो, यो ओलीले टेर्दै टेर्दैन, गन्दै गन्दैन, यो एकदम तानाशाही भयो, कतै हिटलर जस्तो हुन लाग्यो यो। यसले गर्दाखेरि यो व्यवस्थाको पनि यसले इज्जत सबै डुबाइदियो, ओलीलाई हटाइदिएपछि सबै राम्रो हुन्छ भनेर भन्थ्यो। तर त्यो हो रहेछ त होइन। आज 2 महिना भइसक्यो यो सरकार बनेको, सरकारले पूर्णता पाएकै छैन। 5जना हो कि 6जना मन्त्री लिएर लुटुलुटु हिँडिरहेका छन् शेरबहादुर। उनीहरूले एउटा सरकार बनाउन सकिरहेका छैन। अनि उनीहरूले के गर्ने? भ्रष्टाचार उनीहरूले उन्मूलन गर्न सम्भव छैन, उनीहरूले देशमा ठुलो परिवर्तन ल्याउन सक्ला सम्भव छैन। भनेपछि अहिले हामीले के भन्दैछौँ भने यो ओलीको मात्रै असफलता होइन, यो व्यवस्थाको असफलता हो, यो संविधानको असफलता हो। त्यसकारण हामीले चाहिँ यो ओलीको विरुद्ध गर्नु त ठिकै छ, यो ऊ तानाशाह र निरङ्कुश त हुन् ओली, तर त्यति मात्रै होइन, यो व्यवस्था नै खराब हो। त्यसकारण यो व्यवस्थाको विरुद्ध विकल्प खोज्नुपर्छ भनेर हामीले भनेका थियौँ। त्यसकारण हामी के चाहन्छौँ भने यो त अब अहिले प्रमाणित भइसक्यो, पहिले त हामीले भनेका कुरा मात्रै थियो, अहिले प्रमाणित भइसक्यो यो व्यवस्था अब चल्दैन। ओली असफल भए, ओलीपछि आएको शेरबहादुर देउवा पनि असफल भए, अब यो व्यवस्थै असफल भइसक्यो। त्यसकारण अब हामीले व्यवस्थाको विकल्प खोजौँ र हामी योभन्दा अग्रगामीको विकल्प खोजौँ। त्यो विकल्पको निम्ति एमसिसी हाम्रो लागि महत्त्वपूर्ण इस्यु बनेको छ। यो राष्ट्रिय स्वाधीनताको इस्युमा सारा देशका क्रान्तिकारीहरूलाई, देशभक्तहरूलाई एकजुट पारेर यो व्यवस्थाको विकल्पमा योभन्दा अग्रगामी विकल्प खोजौँ। म यहाँहरूसँग यही आह्वान गर्दै मेरो समय सकिए जस्तो छ, म यहाँहरूसँगबाट अहिले बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।